जय भद्रकाली माता की जय। म अहिले भद्रकाली माताकोमा छु, दर्शन गर्न आएको छु।
म अहिले सुन्धारा भद्रकाली दर्शन गरेर घुमघाम गरेर अब यहाँदेखि निस्किँदैछु। यो अगाडिको दृश्य देख्नुभयो, शहीद गेट हो। हजुर, शहीद गेट। यता दाहिने साइडमा टुँडिखेल, देब्रे साइडमा आर्मीको पम्प र आर्मीको जङ्गी अड्डा। यो पार्किङहरू भयो मन्दिरको। यो शहीद गेट भयो, सिधै त्यो बिल्डिङ देखिएको टेलिकम भयो। यसरी घुम्दै घुम्दै मैले यो दृश्यहरू तपाईहरुलाई देखाइरहेको छु। आज यता न्यु रोड सुन्धारातिर आउने काम थियो, त्यसैले गर्दा को को आउनुभएको छ कुनै यता। यी शहीद गेट हेर्नुहोस्, शहीद गेट अति राम्रो सौन्दर्य छ। अब यहीँबाट म यसरी यो जाँदैछु। मेरो दाहिने साइडतिर चाहिँ टुँडिखेल छ। यहाँ सिधै अब सुन्धारा चोक आउँदैछ। जे होस् घुम्नलाई राम्रो ठाउँ छ काठमाडौँ। विदेशीहरू बढी आउँछन्, घुम्छन्, यसै इन्डियनहरू पनि, अरू देशका पनि धेरै नै। काठमाडौँ आउँदाखेरि हेर्ने ठाउँहरू अब धेरै धेरै छ। जस्तै यहाँ अब धरहरा छ, जो कि 2072 सालमा भूकम्पले भत्केको थियो। यो टुँडिखेल हो। यता कालीमाटी त्रिपुरेश्वर जान्छ, न्यु रोड। यो भयो new road RNC building, Tundikhel. अब तपाईहरुलाई म देखाउँदैछु, यता कालीमाटी त्रिपुरेश्वर जान्छ। कस्तो लाग्यो त हेर्नुहोस् त। यो अब तपाईहरुलाई म यो आरएनएसी को बिल्डिङ सहित अब यो सुन्धारा न्यु रोडको स्ट्यान्ड, यो लोकल भ्याली घुम्न, भ्यालीभरि जानको लागि आरएनएसी बिल्डिङ सहित म यी धरहरा हेर्नुहोस्। 2072 सालमा भत्केको थियो, अहिले बनाइसकेको छ। राम्रो दृश्य छ। उता निलो बिल्डिङ भयो टेलिकमको, बस्ने ओर्ने घुम्ने पार्क राम्रो छ धरहराको। यो माथिसम्म चढ्न पाइन्छ र काठमाडौँको दृश्य राम्ररी हेर्न पाइन्छ। अति सौन्दर्य औलौकिक छ। अब म यहाँ पुलदेखि तल झरेर न्यु रोडतिर उता बसन्तपुरतिर जान्छु। बसन्तपुरतिरको चाहिँ म तपाईहरुलाई भोलि देखाउँछु। उता हनुमान ढोका बसन्तपुरको चाहिँ यो चाहिँ धरहरा भइहाल्यो सुन्धाराको। हजुर, यस।